ज्ञानी, सर्वव्यापी प्रभु, हजुरलाई धन्यवाद टक्र्याउँछु। र विशेष गरेर प्रभु, तपाईँसँग बिन्ती गर्छु प्रभु, यो बेलुकाको साँझको समयमा र हजुरको चरणमा आउँछौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदै यो बेलुकाको हाम्रो प्रभु, यो फेरि फेरि युनाइटेड फ्यामिली डिभोसनमा हामी टाढा नजिकबाट विभिन्न ठाउँहरूबाट प्रभु यसरी भेला भएर हजुरलाई आदर सम्मान र हजुरलाई महिमा दिन पाएका छौँ। र प्रभु धन्यवाद दिन्छौँ, हामी धेरै टाढा टाढाबाट प्रभु यसरी भेला भएका छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। नेपाल, इन्डिया अनि भुटानको छेउबाट प्रभु हामी धेरै मानिसहरू क्यानाडाबाट र यसरी नै हाम्रो अमेरिकाको विभिन्न ठाउँहरूबाट प्रभु यसरी जुममा भेला भएर हजुरलाई आदर सम्मान र हजुरलाई महिमा दिँदैछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र यो प्रभु हाम्रो बेलुकाको डिभोसनमा प्रभुको उपस्थिति र प्रभुको अनुग्रह रहेको पनि प्रार्थना गर्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी गीत भजनहरू गाउँछौँ, हामी छोटो स्तुति प्रशंसा गर्छौँ प्रभु, फेरि पनि र तपाईँले आफ्नो दासलाई पवित्र आत्मा गर्नु धन्यवाद दिन्छौँ। सबै यो सुरुदेखि अन्तसम्म प्रभु तपाईँको हातमा समर्पण गर्दै धन्यवाद हुने बिन्ती गर्छौँ प्रभु येशूको नाममा।
विश्वास गरे आज तिमी येशू कहाँ आऊ, नत्र अनन्तको हाम्रो साथ छुटेला। विश्वास गरे आज तिमी येशू कहाँ आऊ, नत्र अनन्तको हाम्रो साथ छुटेला। लौ, हाम्रो प्रभु आउन लागेछ, तिम्रो हाम्रो साथ छुटेला। महिमाको बादलमा लिन आउनेछ, आपद विपद कष्टदेखि बचाइ लानेछ। महिमाको बादलमा लिन आउनेछ, आपद विपद कष्टदेखि बचाइ लानेछ। लौ।
छ आपद विपदमा जस्तै अवस्थामा भए पनि यहाँ भन्छ, महिमाको बादलमा आउनेछन् भनेको छ भने, अनि यसरी नै आपद विपद कष्टदेखि बचाइ लानेछ। हाम्रो मनको उद्देश्य चाहिँ स्वर्गकै लागि हो। हालेलुया। यदि हाम्रो उद्देश्य स्वर्ग थिएन भने सायद हामी विश्वास गर्ने थिएनौँ, तर हाम्रो उद्देश्य चाहिँ स्वर्गको राज्य हो। यस कारणले गर्दा चाहे जस्तै परिस्थिति भए तापनि अनि प्रभु र यसरी नै भनेको छ हाम्रो। अनि यसरी नै हामी देख्छौँ र प्रभु येशू चाहिँ एक दिन निश्चय नै तपाईँ हामीलाई लिन आउनुहुन्छ, किनभने उहाँ चाहिँ ज्योति हुनुहुन्छ। यस कारणले गर्दा हामी पनि एकदमै अटल रहनुपर्छ। र अब हामी धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ, आँगनभित्र प्रशंसा भन्नेछु यो केही दिन जो प्रभुले बनाउनुभयो। खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो केही दिन जो प्रभुले बनाउनुभयो। खुसी छु उहाँले खुसी पार्नुभयो। ओ, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
भएका छौँ, किनभने विशेष हाम्रो पानी चाहिँ उहाँ हुनुहुन्छ। आज मेरो विशेष वचनभन्दा पनि मेरो आज अलिकति कुनै जीवनको गवाही भन्न चाहन्छु। अनि विशेष गरेर हाम्रो जीवनको गवाही अनि त्यो बाइबलबाट पनि म उत्साहको वचन भनेर भन्नुभएको थियो। साँच्चै नै उत्साह पनि म त्यसरी उत्साह भएको भनेर म भन्न चाहन्छु। सबैजनाले मेरो स्वर सुन्दै हुनुहुन्छ होला नि? धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। जे होस्, परमेश्वरले माध्यमहरू जुटाइदिनु भएको छ। अनि ल, म ढिलो नगरिकन आफ्नो मेलामा पस्छु। विशेष मेरो नाम मैता राज विश्वा भनेर लेखेको छु, तर सिन्चौरी हो मेरो थर चाहिँ, मैता राज सिन्चौरी। म लुइभेल केन्टुकी आशा चर्चमा सेवकाई गर्छु। हामी दुईजना पास्टर छौँ। अनि हाम्रो सुरु यहाँ आएको 2011देखि नै हामीले सेवकाईमा लागिराखेका छौँ। म यहीँ आएर, अमेरिकामै आएर ग्रहण र बप्तिस्मा गरेको हुँ। नेपालबाट म ग्रहण र बप्तिस्मा गरेको हुइनँ। मैले येशू ख्रीष्ट जानेकै थिइनँ, चिनेकै थिइनँ। तर सुसमाचार चाहिँ मैले सुनेको थियो, तर मैले ग्रहण र बप्तिस्मा चाहिँ गरेको थिइनँ। अनि सरसर्ती म यसको विषयमा चाहिँ हाम्रो पास्टर पूर्णजी हुनुहुन्छ त्यहाँनिर, अनि हाम्रो शान्ता बहिनी भन्छु म, उहाँ मेरो भाइ र बहिनी हुनुहुन्छ, मेरो साडु भाइ अनि साली बहिनी हुनुहुन्छ। उहाँहरूले मलाई रात दिन सुसमाचार सुनाउनुहुन्थ्यो। अनि मेरो सानो ब्याट्री दोकान थियो, अनि ब्याट्री चार्ज गर्थेँ, साउन्ड सेट थियो। अनि म पुराणतिर जतासुकै म पुराणमा जान्थेँ, माइक सेट गर्थेँ। अनि माइक सेट गर्दाखेरि ठुल्ठुला पण्डितहरूले पुराणहरू भन्थे। अनि म कतिवटा हिन्दू शास्त्रहरू म जान्दछु, त्यसै कारणले बुझ्छु। अनि पुराणहरू भन्थे, अनि कतिजनाले मलाई भन्थे, "हाम्रो धर्म अति नै महान छ, सर्वश्रेष्ठ छ" भन्थे, के भन्थे। अनि म यसो बाइबलसँग कम्पेयर गर्थेँ, अनि बाइबलसँग जुधाउँथेँ। अनि जुधाउँदाखेरि यता भनाइ र यताको गराइ मिल्दैन थियो, बाइबलसँगको भनाइ र गराइ मिल्दैन थियो। अनि त्यसैको सिलसिलामा एकजना हाम्रो उर्लाबारीबाट एकजना, म नाम र सम्प्रदाय म भन्न चाहन्न, किनभने नाम भन्यो र सम्प्रदाय भन्यो भने अलिकति अप्ठ्यारो हुन्छ मिडियाबाट। एकजना दाई आउनुभयो, अनि उहाँ चाहिँ धेरै नै मलाई उहाँले त्यो सम्प्रदायमा चाहिँ लाउनुको लागि धेरै कोसिस गर्नुभयो। राति 12-1 बजीसम्म उहाँले सुसमाचार सुनाउनु भयो भनौँ न, तर हिन्दू धर्मकै उहाँले गर्नुभयो, कुरा गर्नुभयो, कुरा गर्नुभयो भने अन्तिममा के भन्नुभयो भने 12-1 बजी भइसक्यो, म गल्दै गलिनँ। अनि उहाँले के भन्नुभयो भने, "तपाईँ त कति कातर र मूर्ख हुनुहुँदो रहेछ हौ दाइ, यति कुराहरू मैले भनिसक्दा त मैले अघि दीक्षा लिइसकेको हुन्थेँ" भनेर भन्यो। मैले दीक्षा लिइसकेको थिएँ भनेर भन्नुभयो। अनि सायद तपाईँहरूले चिन्नु, पशु पुकार भन्ने एउटा किताब लेखेको छ उहाँले, म नामै त्यस कारण नभनेको। अनि उहाँले पशु पुकार भन्ने एउटा किताब लेखेको थियो। अनि त्यो किताब मैले पढेँ, त्यो उहाँले दिनुभयो। अनि यसो गर्दाखेरि गाई, के अरे, बाख्राले "ऐ मलाई खान्छस्" भनेर गालीको, मेरो मासु खा भनेर रोएको, कराएको, त्यस्तो अनेक त्यो लोजिकली सोच्दाखेरि मिल्दैन। हुनुहुन्थ्यो मसँग हाम्रो पूर्ण भाइ, पास्टर पूर्ण आउनुहुन्थ्यो, अनि उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो। अनि धेरै म चाहिँ कन्फ्युज भइरहेको थिएँ। हामी उहाँ पनि हुनुहुन्थ्यो, उहाँले पनि सुनाउनु, "हाम्रो प्रभु त महान पो हुनुहुन्छ त" भनेर भन्नुहुन्थ्यो। "हेर्नुहोस्, मलाई सबै कुरो पुरिरहेको छ, मलाई प्रार्थना गर्दाखेरि मेरो रोगहरू जाति हुन्छ, मेरो यस्तो यस्तो" भनेर भन्नुहुन्थ्यो उहाँले मलाई। अनि म त्यत, अब म चाहिँ अलिकति त्यतिखेर अहिले मलाई भन्न अलिकति अप्ठ्यारो हुन्छ, तर पनि म भन्नुपर्छ मैले। म क्रिस्चियन जातिलाई हेर्नै मन पर्दैन थियो त्यतिखेर पनि। उहाँहरू आउँदाखेरि पनि मेरो श्रीमतीलाई म गाली गरेर गाली गर्थेँ, कराउँथेँ, "यो क्रिस्चियनहरू किन मेरो घरमा आएको?" भनेर भन्थेँ। अनि म घरमा हुन्जेलसम्म उहाँहरू त्यति आउनुहुन्थ्यो कि हुन्थेन त्यति थाहा, र म यताउता गएपछि काहीँ काममा जानुपर्छ नि त, त्यतिखेर अब उहाँहरूले कति राम्रो प्रार्थना गरिदिनुहुन्थ्यो, बिमारीहरू कतिवटा जाति हुन्थ्यो। अहिले कान्छीहरू यहीँ छन्, हाम्रो भाइहरू यहीँ छन्। अहिले मलाई कस्तो कस्तो खल्लोपना लाग्छ, मैले किन त्यसो गरेको होला जस्तो लाग्थ्यो। अनि उहाँ, अनि फेरि एकदम तर तुलना गरिरहेका थिएँ। अनि साथसाथै हाम्रो अब धेरै धेरै ठुल्ठुलाहरू, ठुल्ठुला जुङ्गा गरेका हाम्रा ठुल्ठुला साधुहरू, विद्वानहरू हुनुहुन्छ, अनि उहाँले गोडा ढोकाउनुहुन्थ्यो। अनि म यसो बाइबलमा सोचेर सोच्थेँ, बाइबलमा त्यस्तो काहीँ पनि मान्छेलाई ढोग्नु भनेको छैन, सर्वसृष्टि एक मात्रै परमेश्वरलाई मात्रै आराधना गर्नु, उहाँलाई मात्रै दण्डवत गर्नु भनेर भनेको छ। यो दुनियाँभरको हाम्रो चाहिँ के होला, यता पनि ढोग्नुपर्ने, उता पनि ढोग्नुपर्ने, यतै पनि परमात्मा मान्नुपर्ने, यतै पनि ईश्वर मान्नुपर्ने, के हो भनेर म आफै कन्फ्युज, कन्फ्युज, कन्फ्युज थिएँ। अनि धेरै सुसमाचार सुनेँ। अनि यहाँ आएर पनि हामीले धेरै द्वन्द्व भयो हाम्रो। हाम्रो छोरा र मेरो धेरै, छोरा र म चाहिँ एक पार्टी, अनि आमा छोरी तिनजनाहरू चाहिँ एक पार्टी भएको थियो। धेरै द्वन्द्व भयो, मिल्दै मिलेन।
अनि त्यसो गर्दा गर्दै, त्यसो गर्दा गर्दै अनि एउटाले बाइबल दियो। अनि बाइबल पढ्नु पऱ्यो भनेर बाइबल यसो पल्टाउँदै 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 गएको, मलाई कता कता त्यो यर्मिया 1:5 पद यसो फ्यासै पढ्दा पढ्दै, तँलाई गर्भमा रच्नुभन्दा अगाडि मलाई सबै कुरो तँलाई थाहा छ भनेर त्यो के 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 भनेको थियो। अनि मैले यसो विचार गरेँ, अनि के हो यो, के भनेको यस्तो, म जन्मिनुभन्दा अगाडि सबै कुरो थाहा छ भनेर भन्नुहुन्छ त, साँच्चै हो कि क्या हो भन्दा नि अलि रस बिच्दै बिच्दै अलिकति इन्ट्रेस्ट लाग्दै इन्ट्रेस्ट लाग्दै गयो, होइन हो रहेछ है, केही न केही चाहिँ यसमा रहेछ। अनि मैले कम्पेयर गर्न थालेँ अरूतिरबाट, धेरैतिरबाट मैले विचार गरेँ, तर मिठास र स्वाद भनेको चाहिँ जुन परमेश्वर हाम्रो अहिले तपाईँ र मैले पुजिरहेका छौँ, मानिरहेका छौँ, उहाँमा जतिको मिठास र स्वादिलो चाहिँ मैले काहीँ पनि भेटिनँ। मैले धेरै धर्मगुरुहरूसँग आबद्ध भएँ, धेरैजना मान्छेहरूसँग मैले आबद्ध भएर यताउता गरेँ, तर मैले त्यो जुन चाहिँ मिठास पाउनुपर्ने, जुन चाहिँ स्वाद पाउने, भित्रको एउटा स्वाद पाउनुपर्ने, त्यो चाहिँ मैले पाइनँ। तर बाइबलमा चाहिँ मैले त्यो बाइबल, त्यो स्वाद र मिठासहरू पाएँ।
आमेन।
बाइबल म जब पढ्छु, बाइबल पढ्दाखेरि मैले कुनै पनि धर्मशास्त्र अरू पढ्दाखेरि मसँग कुरा गर्दैन त्यो। मैले भगवद् गीता पढेँ, अरू मनु के अरे मनुरूपा भन्ने एउटा के पो थियो, मैले उत्पत्तिदेखि अन्तिम प्रकाशसम्म पनि खालि तपाईँसँग मात्रै बोलिराखेको हुन्छ, तपाईँ र बाइबल, तपाईँ र बाइबल बोलिराखेको हुन्छ। ठक्क ठक्क, अरे यो पनि हो त, यो पनि हो त, यो पनि हो त, यो पनि इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्टै मात्रै भेट्छु अहिले त म त बाइबलमा। अनि त्यस कारणले बाइबल चाहिँ तपाईँ र मसँग बोल्दो रहेछन्, प्रत्यक्ष कुरा हुँदो रहेछ। तर अरू धर्म, अरू अवलम्बीमा चाहिँ मैले प्रत्यक्ष त्यसरी कुरा गरेको मैले भेटेको छुइनँ। अनि होला मान्छेहरूको धेरै विद्वानहरू भएका छन्, धेरै पुस्तकहरू पढेका छन्, आफ्नो आफ्नो ठाउँमा उनीहरू तर लोजिकली र मेन्टली एकदम भित्र गहिरामा जुन चाहिँ स्वाद र टेस्ट आउनुपर्ने, त्यो चाहिँ बाइबलमा जतिको अरूमा कुनै पनि आएन मलाई चाहिँ। अनि त्यसै कारणले मैले अहिले चाहिँ मैले साह्रै विश्वास लाग्छ। अनि म अहिले आफैलाई खिन्नता मान्दछु हाम्रो पास्टर पूर्णलाई अनि हाम्रो पास्टरनी आमा शान्तालाई। मैले धेरै अगाडि गाली गरेँ, कतिवटा नराम्रो कुराहरू भनेँ, अहिले मलाई रिग्रेट फिल हुन्छ। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ हामीलाई साह्रै अभर पर्दाखेरि, दुःख पर्दाखेरि, कष्ट हुँदाखेरि पनि उहाँले हामीलाई छोड्नु हुँदैन भनेर उहाँको हामीलाई गरेको प्रमिस, हामीलाई गरेको बाचा, उहाँले हामीसँग बाँध्नु भएको करार, उहाँले कहिले पनि हामीलाई मिथ्या हुन दिनुहुने रहन्छ। यशैया 43:2 भन्छ, यशैया 43:2, "तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने किन त्यो भस्म पार्दैन त भन्दाखेरि चाहिँ हामीसँग परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट, पवित्र आत्मा अनि परमेश्वर पिता हामीसँग हुनुहुन्छ। त्यस कारणले हामीले डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने, पिर मान्नुपर्ने हुँदो रहेनछ। त्यसरी नै भजन सङ्ग्रह 121को 7 पदले, "परमप्रभुले तिमीहरूलाई सब विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ।" त्यसै कारणले हामीलाई सबै दुर्दशाबाट, सबै आपद विपदबाट, तर तपाईँ र मेरो चाहिँ इच्छा, तपाईँ र मेरो चाहिँ इच्छा र धारणा के छ त? कतिको समर्पण छौँ त परमेश्वरप्रति? जुन चाहिँ अघि मैले भने जस्तो मिठास र टेस्ट हामीसँग छ कि छैन? मैले थियो मर्न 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 आँटेको जस्तो थियो, तर धेरैजना मान्छे बाहिर वरिपरि बसेर बाटो देखाइरहनु भएको थियो। ए, यताबाट पौडी, यताबाट निस्की, यताबाट निस्की भनेर कराउने मात्रै, कराउने मात्रै थिए। तर जब एकजना साहसी व्यक्ति आउनुभयो, अनि आएर ग्लाम्मै त्यो पोखरीमा हाम फालेर उहाँले थपक्क हात दिएर तानेर निकाल्नुभयो। तर संसारमा धेरैजना मान्छेहरू, मैले अघि भनेँ, मैले धेरै पुराणमा मैले साउन्ड सेट लिएर घुम्थेँ, पुराणहरू सुन्थेँ, तर अन्तिममा मैले निर्णय र साँच्चै बचाउने मान्छे चाहिँ, बचाउने व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ भन्दा येशू ख्रीष्ट रहेछ भनेर मैले तपाईँहरूलाई भनेँ।
आज म विश्वास गर्छु परमेश्वरले बचाउनु नै हुने रहेछ। अघि जसरी मैले अहिले कथा भन्दै थिएँ, त्यो धेरैजना हुन्छन् बाटो देखाउने त, धेरै मान्छेले यता गर उता गर त्यता गर भन्छन्, तर जोगाउने, असली जोगाउने चाहिँ, हाम फालेर जोगाउने चाहिँ एकजना मात्रै व्यक्ति हुनुहुँदो रहेछ। त्यसरी नै हित उपदेश 18:10 भन्छ, परमप्रभुको नाउँ एक बलियो धरारा, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। परमेश्वरको, परमप्रभुको नाउँ चाहिँ एउटा बलियो धरारा हो। धरारा भनेको अब कतिजनाले बुझिँदैन होला, अल्गो बनाएको हुन्छ, जस्तो काठमाडौँमा थियो एउटा धरारा भने जस्तै, त्यो दर्बिलो हुन्छ, लडाउँदैन, लड्दैन, तर त्यहाँ गएर हामी सबै गएर आरस लाग्न सकिन्छ। त्यो हो, त्यस्तै परमप्रभुको नाउँ पनि बलियो धरारा हो। कसै गर्दा पनि हावा हुन्डरी आउँदा पनि, किनभने त्यो त यस्तो सलात्त परेको हुन्छ, हावा हुन्डरी भुइँचालो आउँदा पनि लड्दैन। काठमाडौँको चाहिँ लडेको छ, तर एउटा राम्रो सँगले व्यवस्थित तरिकाले बनाएको छ भने चाहिँ लड्दैन। यर्मिया 33:3 पदले भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरूमा तँलाई बताउनेछु। हामी जान्दैनौँ, मैले अहिले पनि भने, म अहिले पनि जान्दिनँ, मैले न कुनै बाइबल स्टडी नै गरेको छु, न कुनै यसमा नि कुनै कलेजमै गएको छु। तर परमेश्वरले यदि उहाँलाई राम्रोसँगले चोखो हृदयले हामीले उहाँलाई पुकार्यौँ भने, उहाँलाई हामीले आराधना चढायौँ भने पक्का पनि हामीलाई सिकाउनु हुनेछ। र त्यसै कारणले त मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरूमा म तँलाई बताउनेछु। परमेश्वरले हामीलाई सबै कुरो सिकाउनुहुन्छ। यो मैले पाएको प्रेरणा, मैले यहाँ यस कुराबाट म मोटिभेट भएको, मलाई परमेश्वरले मलाई यो यो कुराबाट देखाउनु भएर म मोटिभेट भएको भनेर म तपाईँहरूलाई भन्दैछु। म यसरी उत्साही भएको। आज यो जुम मार्फतबाट अथवा यो युट्युबमा कसैलाई हाल्यो भने अन्य जातिहरूले, परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिहरूले सुन्यो भने सायद उहाँहरूलाई इन्करेज भएर उहाँले बा उहाँको आत्माहरू बाँच्छ कि भन्ने एउटा आशा पनि हो। किनभने हामी धेरैजनाले धेरै धेरै तरिकाहरू आफ्नो आफ्नो तरिकाले हामीले सुसमाचार सुनाइराखेका हुन्छौँ। यो एउटा मेरो माध्यम पनि बनिन सक्छ कि भनेर मैले तपाईँहरूलाई मैले पाएको, म यसरी उत्साहित भएको थिएँ। किनभने मेरो बुवा हजुरबा पनि पुरोहित काम गर्नुहुन्थ्यो, मेरो बाउ पनि लठालुटु पुरोहित काम गर्नुहुन्थ्यो। अनि म धेरै धर्मशास्त्रहरू जानेको भनेर म धेरै ठाठा र ठुठु बनाएर म यत्रो ठुल्ठुलो पुराणहरू पनि त घुम्थ्यो, ठुल्ठुलो पण्डितहरूकोबाट मैले ज्ञानहरू पाएको छु भनेर त्यति वास्ता गर्दिनँ थिएँ। तर जब मैले साँच्चै नै हो कि त हो भनेर बाइबल साँच्चै नै अध्ययन गर्न थाल्दाखेरि, यसो पढ्दाखेरि छर्लङ्गै भइहाल्छ। अलिकति एउटा च्याप्टर मात्रै पढ्दाखेरि पनि धेरै कुरो आइहाल्छ। बाइबलसँग तुलना र अरूसँग तुलना गर्दाखेरि धेरै कुरोहरू आइहाल्छ। त्यसरी नै म तपाईँहरूलाई यर्मिया 29:11 पद पनि पढेर सुनाउँदैछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हुन्। अनि यो वचन फेरि मैले हाम्रो कुनै पनि धर्मशास्त्रमा मैले भेटिनँ। सायद कतिजनाले धर्मशास्त्र अरू हिन्दू धर्मका धर्मशास्त्रहरू पढ्नु भएको होला, अरू अगाडि अगाडि। मैले यसरी तोक्नु पनि हुँदैन थियो सम्पदा, तर मिडियाबाट गर्दाखेरि, तर मैले अर्थभन्दा बुझिँदैन भनेर मैले भनिहालेँ, सरी, यसको लागि माफ पाऊँ। धेरैजनाले कतिजनाले पढ्नु पनि भएको होला, हामीले पढ्नु पनि पर्छ, तर पनि यस्तो क्लियर कट आशा चाहिँ मैले अरूतिर, हाम्रो लागि धेरै अगाडिका धेरै ठुल्ठुला विद्वानहरू आउनुभयो, धेरै ठुल्ठुला महापुरुषहरू आउनुभयो, तर उनीहरूले पापीलाई संहार गर्नुभयो। तपाईँले हेर्नुभयो होला, सुन्नुभएको होला, कृष्णले कंसलाई मार्नुभयो, रामले के अरे रावणलाई मार्नुभयो, तर येशू ख्रीष्टले त आफै मर्नु भएर पापीलाई जोगाउनु भयो। आमेन।
आमेन।
येशू ख्रीष्टलाई त आफै मर्नुभयो क्रुसमा, दुःख कष्ट सहनुभयो, रगत बगाउनु भयो, तर पापीलाई चाहिँ जोगाउनु भयो। अनि सास जाने बेलामा यिनीहरूले जान्दैनन् प्रभु, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरू अन्जान छन्, यिनीहरूलाई माफ गरिदिनुहोस् भन्नुभयो। तर तपाईँ र मैले त धेरै देखेका छौँ, कहिले पनि त्यस्तो आएको छैन। धेरै भन्ने थिएँ म, हिन्दू शास्त्रको धेरै कुरा जान्दछु, तर लामो समय जान्छ, म त्यत्रो भन्दिनँ, किनभने समय छोटो छोटै गर्नु राम्रो हुन्छ, किनभने यो वाहियात कुराहरू हुन्। कतिवटा हिन्दू शास्त्रमा अहिले मलाई त्यस्तो वाहियात लाग्छ। तर र हाम्रोका निम्ति बनाउनु भयो, ती हाम्रो लागि एकदम फलदायीको लागि बनाउनु भएको हो, नोक्सानीको लागि चाहिँ होइन। कुनै पनि कुरो उहाँले परमेश्वरले हामीलाई दिनुभएको छ, हामीलाई भलाइको लागि हो। यूहन्ना 14:27 पद, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु र संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हाम्रो संसारले त हामीलाई शान्ति त कहाँ दिन्छ र? तपाईँ र मैले त, हामीले त जानेकै छौँ, हामी पनि त्यसमा त कतिवटा पर्छौँ। हामीले रुपियाँ चाहिन्छ, गाडी चाहिन्छ, त्यहाँदेखि ठुलो ठुलो सबैभन्दा ठुलो घर चाहिन्छ, अनि अरूलाई देखाउनु पर्छ। गाडी पनि अर्काले सामान्य किन्यो भने हामीलाई त्यो ठुल्ठुलो BMW जस्तो परेको एकदम देखाउने खालको चाहिन्छ, एकदम हाम्रो त त्यस्तो खालको चाहिन्छ, अनि शान्ति हुन्छ। तर परमेश्वरको दृष्टिमा र परमेश्वरको नजरमा चाहिँ त्यो खालको शान्ति होइन। आनन्द, स्वर्गको आनन्द धरतीमै। छु र आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। त्यसरी नै यर्मिया 31:3, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। फेरि एकपल्ट पढ्छु, यर्मिया 31:3, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। हामीलाई एउटा, हामीले कहाँ पनि सुनेको थियौँ, यस्तो धेरै कुरा सुनेको थियौँ। गाई पुज्ने मान्छे गाई जस्तै हुन्छ, गोरु पुज्ने मान्छे गोरु जस्तै हुन्छ, मूर्ख हुन्छ भनेर भनेको कहाँ पनि सुनेको थिएँ मैले। तर मैले त्यसरी यो गर्नुपर्छ यस्तो भनेर मैले कसैलाई पनि भन्न खोजेको होइन। तर जस्तो व्यवहार गर्छौ नि, जस्तोको तपाईँ चेला हुन्छौ नि, तपाईँ पनि त्यस्तै हुन्छौ। एउटा भङ्जाको सङ्गत गरियो, भङ्जासँग गुरु थापियो भने हामी पनि भङ्जै हुन्छ। एउटा मूर्खसँग सङ्गत गरियो भने हामी पनि मूर्खै हुन्छ। तर हामी यीशु ख्रीष्टसँग सङ्गत गऱ्यौँ भने हामी यीशु ख्रीष्ट जस्तै छर्लङ्ग ऐना जस्तो, पानी जस्तो, सङ्लो पानी जस्तो हुन्छौँ।
आमेन।
आमेन, आमेन। अनि अहिले यो संसारमा मैले अघि धेरैजना बाटो देखाउने, धेरैजना के अरे मै हुँ गुरु, मै हुँ भनेर अहिले त्यति मात्रै नभएर हाम्रो क्रिस्चियन जगतमा पनि कुनैलाई बाउलाई मान्ने, कुनै छोरालाई मान्ने, कुनै आमालाई मान्ने, कुनै के मान्ने भन्दै के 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 सम्प्रदाय खोलिरहेको छ। मलाई यो सबै प्रत्यक्ष भन्न त आउँदैन, तर पनि धेरै छन्। यरूशलेम माता यरूशलेम भन्छ, यहोवा के जहोबा भन्छ, के के हो के के भन्छ। तर तपाईँ र म चाहिँ हाम्रो गुरु चाहिँ परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ। किनभने यीशु ख्रीष्टले नै हामीलाई सबै कुरो सिकाएको छ। अनि यीशु ख्रीष्टको नक्कल हामीले गर्नुपर्छ। जस्तो यीशु ख्रीष्टले जिउनु भएको छ, हामीले पनि त्यसरी नै जिउनुपर्छ। अनि तपाईँहरूलाई कतिजनालाई थाहा पनि छ होला, मत्ती 24:24 पदले के भन्छ? र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। त्यसकारणले हामीले चिन्हतर्फ अचेल म धेरै कुराहरू म बुझ्नै सक्दिनँ। कुनै कुनै हाम्रोमा साथीहरू हुनुहुन्छ, फल्नाको व्यक्ति फल्नाको जीवनबाट परमेश्वरको काम यस्तो यस्तो मजाको देख्यो, आम्मामा चमत्कारहरू देख्यो भनेर भन्नुहुन्छ। अनि म चाहिँ यसो विचार गर्छु, व्यक्तिबाट परमेश्वरको काम त देखिँदैन त। परमेश्वरको काम त तपाईँ र हाम्रो छर्लङ्गै छ नि, आँखाको अगाडि छ। तपाईँले यो फेर्दै गरेको पानी या हावा परमेश्वरको काम हो, परमेश्वरले दिनुभएको हो। आज तपाईँ र म सास फेर्न अलिकति अप्ठ्यारो भएर हस्पिटल जानु पऱ्यो र भेन्टिलेटर लगाइदियो भने त्यहाँ अक्सिजन बनाएर त्यो भेन्टिलेटरको कति पैसा लिन्छ तपाईँहरूलाई थाहा छँदैछ। त्यति मात्रै नभएर अहिले हाम्रोमा मिनरल पानी खाँदाखेरि अब उहिले पहिला पहिला त हाम्रोमा पानी, खोलाको पानी, कलकलाउँदो पानी झटा मजाले खाइन्थ्यो, कति राम्रो थियो। अहिले त विभिन्न किसिमको दबाई पानी लगाएर प्युरिफाई बनाएर त्यो पानी किनेर किनेर खाँदैछौँ। तर यदि त्यही पानी, त्यही हावा त्यसरी नै परमेश्वरले नि दाम तोकेर गर्नुभयो भने हामीले तिर्न सक्छौँ? हाम्रो जीवनले तिर्न सक्छ? परमेश्वरले हामीलाई त्यो कामहरू, त्यस्तो त्यस्तो चिजहरू दिइरहनु भएको छ, यो पृथ्वी दिनुभएको छ। तपाईँ हामी आफै विचार गर्नुहोस् न, 9 महिनासम्म आमाको पेटभित्र बस्छौँ हामी, त्यतिखेर हामीलाई कसले खुवाउँछ, कसले पियाउँछ? त्यो परमेश्वरले गरेको काम होइन र? त्यति मात्रै जन्मिसकेपछि अब त्यो नानी आमा र बाउले जन्म मात्रै दिन्छ, तर त्यो नानी ठुलो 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 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 6 वर्ष हुँदै हुँदै ठुलो लाठे मेच्योर्ड हुँदै जान्छ। त्यो परमेश्वरको काम होइन र? तपाईँ र हामीले गरेको काम हो र? तर धेरैजना व्यक्तिहरूले चाहिँ त्यस्तो भन्छन्। तर यसो विचार गर्दाखेरि लोजिक लगाएर अलिकति भित्र आत्मा के अरे भित्र तरिकाले राम्रोसँगले सोच्दाखेरि यो किन त्यसो भनेको होला मान्छेले भनेर मनमा लाग्छ। तर अब भन्नु हुँदैन भनेर त्यस्तो लाग्छ, अनि म चाहिँ भन्दिनँ भन्न चाहिँ। तर तपाईँ र आफै विचार गर्नुहोस् त, परमेश्वरको काम हाम्रो अगाडि कति वरिपरि छ, चमत्कारै चमत्कारै छ। तपाईँलाई म एउटा सानो कथा भन्नु पऱ्यो, यहीँ कोलोराडोको हो, अमेरिकाकै कथा हो। मैले एउटा किताबमा पढेको थिएँ। एकजना दिदी चाहिँ लगभग लगभग 8 महिनाको गर्भ हुनुभएको रहेछ, 8 महिनाको गर्भ पेट भएको रहेछ। अनि उहाँ चेकअपको लागि हस्पिटल जानुभएको छ। अनि अहिलेको जस्तै धेरै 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 हाम्रोतिर त धेरै हिउँ परेको छ, तपाईँहरूकोमा कस्तो छ कुनि? हाम्रो यहाँ चाहिँ धेरै डुबाउ भइरहेछ, हिउँै हिउँ छ, गाडी पनि पुर्छ, त्यति साह्रो हिउँ परिरहेछ अहिले। यसपालि धेरै हिउँ पर्यो, टेक्सासमा पनि धेरै हिउँ पर्यो, धेरै मान्छेहरू पनि हताहत भए। आज यो ग्लोबल वार्मिङ ग्लोबलको कारणले गर्दाखेरि आज एकदम असन्तुलित भइरहेको छ यो विश्व नि, एकदम अप्ठ्यारो, हिउँ नपर्ने ठाउँमा पनि हिउँ परिरहेको छ, एकदम अप्ठ्यारो भइरहेको छ। अनि त्यसरी नै त्यो म पहिला भनिहाल्छु। अनि त्यो बहिनी चाहिँ हस्पिटल चेकअपमा जानुभएको रहेछ। अनि उहाँ गएर घर फर्केर आउँदाखेरि एकदम हिउँ परेछ, बाटै ब्लक भयो, जसरी अहिले हिउँ परिरहेको छ त्यसरी नै बाटो भयो। अनि बिचरा गाडीमा बस्नुभयो, बस्यो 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 बस्यो, अनि निकै बेर बसेपछि गाडीको तेल पनि सकियो, स्टार्टमा अब ल म त अभर परेँ, अब घर पुग्नु भनेको 2 माइल जति मात्रै छ, तर 2 माइल पनि अब हिँडेर जान सकिँदैन, अब बाटो त गाडी त तेल सकिगयो, अब अभर पऱ्यो नि। अनि त्यत्तिकै त्यो, तर उहाँ चाहिँ क्रिस्चियन हुँदो रहेछ, क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ एकदम अरू अब म के गर्ने, यहीँ बस्यो भने म मर्छु, अब घरमा म पुग्न सक्दिनँ, अब के गरौँ त भनेर उहाँलाई धेरै अप्ठ्यारो भयो। होइन जस्तो सुकै होस् म जान्छु भनेर चाहिँ उहाँ दैलो खोलेर गाडीबाट पन्साउँदै अब चार पाउ टेक्दै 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 जानुभयो। जाँदा जाँदै अब त्यस्तो हिउँमा, अब हिउँ गाडीमा अब 9 महिना के अरे 8 महिना पुगेको अब बच्चा, एकदम उहाँलाई त अप्ठ्यारो स्थिति भयो। अनि ठुलो रुखको फेदमा उहाँ गएर अनि झ्याप्पै बस्नुभयो, उहाँ त बेहोस भइहाल्नुभयो। मलाई थाहा छैन, इन्तु चिन्तु केही छैन। तर त्योभन्दा अगाडि उहाँले धेरै प्रार्थना गर्यो, धेरै मनमा पुकार्नुभयो, धेरै मनमा गुहार्नुभयो, अब मेरो विकल्प छैन प्रभु, तपाईँ नै मेरो सहायता हो, म चाहिँ यस्तो भइसकेँ भन्दाखेरि उहाँ अटोमेटिक प्रार्थना पनि गरिसक्नुभयो, उहाँ बेहोस पनि हुनुभयो। अनि त्योभन्दा अगाडि अनि त्यो त्यति गरिसकेपछि अनि भरे अब घरको मान्छेहरू सबै खोज्दा गए, कता गयो, गाडी त बल्ल बल्ल हिउँले पुरेको भेटियो। अनि एउटा ठुलो रुखको भन्दा ट्याप्पै स्याल, जङ्गली कुत्ता क्या, स्यालसँग जङ्गली कुत्ताले ट्याप्पै घेरिरहेको देखेछन्। अनि ट्याप्पै देखेछ, अब गाडी यहाँ छ, बा हिँडेर यो रुखमा आयो भनेर उसलाई शङ्का भयो। अनि शङ्का भएपछि अनि अब त्यो स्यालको बथानमा, त्यो जङ्गली कुकुरको बथानमा त मान्छे त जाने कुरो आउँदैन, अब खाइहाल्छन्, धुत्तात पारेर। त्यति साह्रो विषालु, त्यति साह्रो, के अरे, के भन्छ, आक्रामक हुन्छ तिनीहरू भनेको, शिकार देख्ने बित्तिकै झमटिहाल्छ। अनि उनीहरूलाई त धेरै डर भयो, धेरै डर भयो। त्यहाँनिर एकजना साथी खोजेर बन्दुक बोकेर अनि अब मान्छे खोज्न हिँडे। मान्छे खोज्न हिँड्दाखेरि त अनि त्यो नजिक नजिक कसो कसो गर्दै बन्दुक ताक्दै ताक्दै जाँदाखेरि अनि मिसफायर गरे। स्यालहरू छेउमा पुगेपछि, अलिकति डिस्टेन्समा पुगेपछि, अलिकति 100-200 मिटरको पर पुगेपछि मिसफायर गरे, आवाजहरू ड्याङड्याङ र डुङडुङ बनाए। अनि यसो जाँदाखेरि त्यहाँ यसो हेर्दा त उसको श्रीमतीको लुगा जस्तो पनि देखे, अनि स्यालहरू पनि देखे वरिपरि। अनि त्यो स्यालले चाहिँ के गरेछ भने एकदम बकाइदा तरिकाले त्यो नानी जन्माउन दिएछ, नानी जन्माइदिएछ, अनि नाल पनि दाँतले टोकेर काटिदिएछ। अनि थपक्क त्यो अब त्यस्तो ठुलो जाडोमा छ्याप्प सबै स्यालहरू, ठुल्ठुला स्यालहरू भेला भएर, त्यो स्यालको तातो चाहिँ बढी तातो हुन्छ अरे नि, यो मलाई थाहा छैन कोनि, अब तपाईँहरूलाई कतिको थाहा छ, बढी तातो हुन्छ अरे, मजाको तातो हुन्छ अरे। छ्याप्प त्यो दुईजना नानी र आमालाई चाहिँ स्यालको जिउले छेकेर तातो बनाइराखेको रहेछ अरे। अनि बन्दुक अब त्यहाँनिर सबै डरा, अब के हो के हो, अब खाइसक्यो दुईजनालाई, अब नानी गर्भवती थिए, अब नानी पनि खायो, आमा पनि खायो, सक्यो भनेर यताको मान्छे चाहिँ हाहारा हो गरेर ड्यामड्याम र डुडुम बन्दुक पड्काउँदै छेउमा जाँदाखेरि त के को हुन्थ्यो, आमा पनि राम्रै छ, नानी पनि राम्रै छ, नानी त करै पो राखेको छ अरे। अनि हत्ता न पत्ता गाडी ल्याएर अनि गाडीमा हालेर हस्पिटल लगेपछि वा कति राम्रो, सबै एकदम तगडा छ, राम्रो छ भनेर अनि उहाँहरूले हस्पिटलमा डक्टरहरूले पनि राम्रो छ भनेर सबै कुरो भनेपछि अनि सन्तोक भएर अनि त्यो आन्टी चाहिँ फेरि पछाडि त्यहाँ भेट्न, स्यालहरूलाई भेट्नको लागि आउँछु भनेर दुई तिन खेप आयो, तर भेट्न चाहिँ भेटेनन् अरे। अब यहाँ यो काम कसको हो त? साँच्चै नै स्याल हो भने त स्यालले त कडाकुडु खाइहाल्छ नि, जङ्गली कुत्ताले हो भने त खाइहाल्थ्यो नि। अनि हाम्रोमा अदृश्य रूपमा परमेश्वर हुनुहुँदो रहेछ नि त, उहाँको स्वर्गदूतहरू हुनुहुँदो रहेछ नि, उहाँले खटाउनु हुँदो रहेछ नि त।
आमेन।
त्यस कारणले म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु, फेरि पनि 24को 24 पदलाई मै हुँ भन्नेहरू धेरै आउँछन्, तर हामीले ती सबै हेर्नुभन्दा पनि पहिला बाइबल हेरौँ, अनि बाइबलले के भन्छ, के सिकाउँछ, के सिकाउनुहुन्छ बाइबलले, हामीले त्यसै अनुसारमा हामीले काम गरौँ, हामीले फलो गरौँ। ल है त, सबैलाई जय मसीह। आजको वचनलाई यहीँ राख्छु। धन्यवाद।
जय मसीह।
यो समय हाम्रो पूर्ण भाइलाई।
ताली बजाएर उहाँलाई धन्यवाद दिन्छौँ। प्रभुले आशिष गरून्। हामीले एकदमै परमेश्वरको वचन सुन्यौँ र प्रभुले उहाँको जीवनमा गर्नुभएको कामहरू र परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। उहाँले काम चाहिँ अदृश्यबाट गर्नुहुन्छ र अदृश्यबाट गरेको काम चाहिँ सत्य कुरामा परिणत हुन्छ। हालेलुया। त्यसै कारण कतिजना मान्छेले चाहिँ देखेर गर्छन् भने, तर परमेश्वर चाहिँ काहीँ न काहीँबाट घुमाएर परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। उहाँले अघि भन्दै हुनुहुन्थ्यो, सुसमाचार चाहिँ उहाँले सुनाउनु भयो, तर मैले त्यतिखेर विश्वास गरिनँ, तर केन्टुकीमा आएर गर्ने, किन परमेश्वरको योजना त्यस्तै थियो।
प्यारो प्रभु, हामी तपाईँको चरणको वरिपरि आएका छौँ। तपाईँ हाम्रो मालिक हुनुहुन्छ र परमेश्वर, कति जग्गाहरूमा आज बेलुकी भइरहेको छ भने कति जग्गाहरूमा प्रभुजी दिन भइरहेको छ। यसकारण प्रभुजी, हामीलाई विभिन्न ठाउँ परिस्थितिहरूमा, विभिन्न भूभागमा, भौगोलिक परिवेशहरूमा हामीलाई प्रभुजी राख्नुभएको छ। तपाईँको महिमाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, हामी यसरी यो फ्यामिली डिभोसनमा हामी जोडिएर प्रभुजी, हामी तपाईँ प्रभुमा आशिषित हुन पाएका छौँ। हामी आत्मामा वृद्धि हुन पाएका छौँ। अनि हामी साँच्चै नै परमेश्वर तपाईँ प्रभुमा, तपाईँको वचनमा हामी आनन्दित र खुसी हुन पाएका छौँ। तपाईँको वचनले हामीलाई शान्ति र आनन्द दिएको छ। हामी नेपाल, भुटान, इन्डिया अनि यसरी युएसए, क्यानाडा, प्रभुजी विभिन्न क्षेत्रबाट प्रभु हामी तपाईँ परमेश्वरमा रहेर हामी यो अनलाइन जुमबाट तपाईँ प्रभुमा हामी आशिषित र सङ्गतिहरू गर्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयमा र हामी प्रार्थना गर्छौँ, फ्यामिली डिभोसनमा जोडिनुभएका सबैजनालाई परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस्। परमेश्वरले सुरक्षा दिनुहोस् पिता। तपाईँ प्रभुले हाम्रो निम्ति सबै कुरा स्रोत साधनहरू प्रभु बन्दोबस्त गरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यस समय हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, हाम्रो प्रार्थनाको विषयहरू छ प्रभुजी। हामी पास्टर सुजाको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभुजी। अब यो मार्चको पहिलो हप्तामा जुन एउटा अगुवाहरूको एउटा सेमिनार हुँदैछ, यो सेमिनार एउटा आशिषमय भएको होस्। जुन प्रभुजी सिकाउनुहुन्छ, जसले सिकाउनुहुन्छ, उहाँलाई पनि परमेश्वरले पवित्र आत्माले अगुवाई गर्नुहोस् र सुन्ने, त्यहाँ उपस्थित हुने सबैजनालाई परमेश्वरले चलाउनुहोस् पिता। हामी प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह र कृपा त्यहाँनिर रहेको होस्। तपाईँ परमेश्वरको महिमाको काम भएको होस्। र प्रभुजी, जुन कुरा सिकेर प्रभुजी आफ्नो जीवनमा, मण्डलीमा त्यसलाई प्रभुजी वृद्धि गर्नको लागि, त्यो बाँड्नको निम्ति परमेश्वरले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, पास्टर सुजाज्यूले त्यहाँनिर सबै म्यानेजमेन्टहरू गरिराख्नु भएको छ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस् भनी प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्छौँ राजु छेत्रीज्यूको निम्ति पनि, परमेश्वरले उहाँको सबै जिम्मेवारीमा, उहाँको सबै कार्यहरूमा परमेश्वरको अनुग्रह र कृपा रहेको छ भनी हामी प्रार्थना गर्दछौँ। परमेश्वर, हामी प्रार्थना गर्छौँ धनबहादुर ज्यूलाई पनि तपाईँको हातमा राख्दछौँ। उहाँलाई अहिले जुन किसिमको एउटा प्रभुजी गाह्रो अवस्थाहरू भएको छ, उहाँलाई भेन्टिलेटरमा राखिएको छ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस् आफ्नो छोरालाई परमेश्वर। धन्यवाद प्रभु तपाईँलाई, यो आजको यो सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। अब हामी छुटेर हामी आफ्नो आफ्नो गन्तव्यमा जानेछौँ। हामी आफ्नो आफ्नो ठाउँमा विश्राम लिनेछौँ। हामी प्रभुजी विभिन्न परिस्थितिहरूमा, विभिन्न ठाउँहरूमा हामी हुनेछौँ। परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा, परमेश्वरको सहायता, तपाईँको स्वर्गदूतको पहरा हामीलाई दिनुहोस् र राख्नुहोस् भनी प्रार्थना गर्छौँ प्रभुजी। धन्यवाद सबै कुराको लागि। अब प्रभुजी, हामी फेरि भोलि हामी भेट्नेछौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस् पिता। हामी प्रार्थना गर्छौँ यी सबै कुराको लागि। धन्यवाद प्रभुजी, आजको यो रहल समयहरू सबै तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छौँ, हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।